दर्शकबिन नमस्कार। यतिखेर हामी गोर्खा नगरपालिका वडा नम्बर 5 मा छौँ। विशेष गरी जुन 16 गते हुन गइरहेको उपनिर्वाचनका लागि उम्मेदवार हुनुहुन्छ युवा, तपाईँकै छरछिमेक, तपाईँकै दाजुभाइ छोरा, तपाईँकै साइनो, जो काम गर्न सक्छु भनेर जुन बाँकी रहेको अवधिमा चाहिँ मैले काम गर्न सक्छु भनेर लागिरहनु भएको छ। आज हामी उहाँसँगै कुरा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ भाइकाजी आले। बाँकी भिडियोबाट।
नमस्कार, म भाइकाजी आले। आउँदै गरेको मङ्सिर 16 गतेको उपनिर्वाचन गोर्खा नगरपालिका वडा नम्बर 5 को म नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवारको रूपमा आएको छु र सम्पूर्ण वडावासीहरूमा आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्ण इष्टमित्रहरूमा चाहिँ यो सम्पूर्ण मतदाताहरूले यही मङ्सिर 16 गते मलाई रुख चिन्हमा मतदान गरी सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मैले चाहिँ यो उम्मेदवारी दिएको कारण चाहिँ आगामी यही छोटो अवधि भए पनि यो छोटो अवधिमा हामीले युवावर्गबाट चाहिँ एउटा केही न केही गर्न सक्छौँ है, युवा शक्ति छ भनेर चाहिँ मैले एउटा प्रमाणित गर्न चाहन्छु। र हाम्रो वडामा कति पनि विकासको कार्यहरू अघि नबढेको कारणले गर्दाखेरिमा पनि युवाहरूको एउटा समयको माग अनुसार म उदाएको छु र मैले नि यो वडालाई कसरी हुन्छ विकास गर्नको लागि अग्रसर हुने, हामीले एउटा नगरपालिकाको नगर योजना अनुसार दामासाई बाँडेको रकमले मात्रै कुनै पनि विकास हुन चाहिँ असम्भव देखिएको कारणले गर्दाखेरिमा केन्द्र प्रदेश सङ्घ कहाँ जानुपर्ने हो त्यो ठाउँमा चाहिँ हरपल मैले चाहिँ प्रयास गरेर अगाडि बढेर चाहिँ ल्याएर बजेटहरू त्यहाँबाट चाहिँ लिएर आएर यस वडामा विकास गर्ने एउटा सोच पनि बनाएको छु। र हामीले यस वडालाई कसरी हुन्छ समृद्ध वडा बनाएर यो 2 वर्षमा पनि केही न केही गरेर हामी देखाउनु पर्ने अवस्था छ। अब हामी युवाहरू पनि अगाडि बढ्नुपर्ने अवस्था छ। यो पहिलाको यथास्थितिमा नै हामीले काम गर्दाखेरिमा हालसम्म चाहिँ यो वडा विकास हुन नसकेको चाहिँ हामीले प्रष्ट देखिएको छ। र हामीले यसलाई कसरी हुन्छ विकासको सबभन्दा जनतालाई चाहिएको के छ भन्दाखेरिमा पार्टी होइन, विकास चाहिएको। जुनसुकै पार्टीबाट आए पनि विकास गर्ने एउटा नेतृत्व गर्ने व्यक्ति चाहिँ एकदम खाँचो देखिएको कारणले गर्दा म आएको हो।